रवि लामिछाने धरौटीमा छुट्नुभयो नि, यसप्रति चाहिँ तपाईँको धारणा के छ?
चहल पहल छ। होइन, यस्तो छ, त्यति धेरै धरौटी राख्नुहुन्थेन उहाँलाई चाहिँ त्यो सहकारी ऐन अन्तर्गत
होइन, निर्दोष भए त धरौटी लाग्थेन नि त।
यस्तो छ होइन, होइन, यस्तो छ। अनि दोषी भए त जेल सजाय नै हुन्थ्यो नि। दोषी चाहिँ तपाईँको चाहिँ करार गर्थ्यो नि त, यो प्रमाण छ, यसलाई छोड्नुहुन्न भन्थ्यो नि त। प्रमाण कुनै पनि भेटिएको छैन। यत्रो सत्ता, राज्य सत्ता, काङ्ग्रेस, एमाले, माओवादीका सांसदहरू प्रयोग गरेर के अरे चाहिँ संसदीय समिति बनाइसकेपछि पनि त्यो समितिले पनि रवि लामिछानेलाई दोष चाहिँ दिएको छैन नि त। अनि रवि लामिछानेको सिग्नेचरहरू, चेकहरू अनि निवेदनहरू कोही पनि भेटिएको छैन, होइन? त्यो कारणले रवि लामिछाने दोषी हो भन्ने त कुनै आधार छैन। अहिले पनि हामीलाई हाम्रो विश्वास र आम नेपाली जनताको 45 लाख हस्ताक्षर गर्ने चाहिँ नेपाली जनताको विश्वास के हो भने रवि लामिछाने निर्दोष हो, राजनीतिक प्रतिशोध हो। हरेक मान्छेहरूले हरेक सरकारका तपाईँका चाहिँ स्वयं त्यही चाहिँ के अरे हाम्रो चाहिँ संसदीय छानबिन समितिको सभापतिले राजनीतिक प्रतिशोधका कारण थुनिएको भने स्वयं उहाँहरूले भनिराख्नु भएको छ। त्यो कारणले गर्दा हामीलाई फेरि पनि विश्वास छ, यो पूर्ण चाहिँ आशा छ, रवि लामिछाने कुनै चाहिँ दोषी हुनुहुन्न भन्ने चाहिँ हामी पूर्ण रूपमा विश्वास छौँ।
अब आगामी आउने चुनावमा रवि लामिछाने उठ्न सक्नुहुन्छ कि सक्नुहुँदैन, यस विषयमा कस्तो धारणा छ?
सक्नुहुन्छ, उठ्न सक्नुहुन्छ, सक्नुहुन्छ,
हो, पक्कै हो।
पक्कै।
तपाईँलाई चाहिँ कस्तो लागिरहेछ अहिले यो माहौल देखेर रवि लामिछाने आज?
होइन, हामी भन्दा त खुसी को हुन सक्ला र, होइन? अब यो रासपामै अब जिरुवातदेखि, सुरुवातदेखि, डे वानदेखि हामी यहाँ सङ्घर्षरत छौँ, जनताको पक्षमा बोलिरहेका छौँ, यहाँको भ्रष्टहरूको विपक्षमा चाहिँ ढ्याङ्ग्रो ठटाइरहेका छौँ। यस्तो परिस्थितिमा हाम्रो चाहिँ श्रद्धेय सभापति, सबै युवाहरूको आशाको किरण, नेपाललाई चाहिँ अब बदल्न सक्छ भन्ने एउटा चाहिँ मुभमेन्ट बोकेको व्यक्ति बाहिर आउँदा, खुल्ला आकाशमुनि आउँदा हामीभन्दा खुसी त अरू को हुन सक्छ र?
अब कतिपय राजनीतिक नेताहरूले रवि लामिछाने चुनावमा उठ्न पाउँदैन भन्ने पनि छ, यस विषयमा धारणा?
हामी अत्यन्त खुसी छौँ। चुनावमा उठ्न पाउँछ, बरु त्यो चाहिँ संसद पद चाहिँ जितिसकेपछि निलम्बन हुने व्यवस्था के चाहिँ छ, होइन? त्यो चाहिँ हुन सक्छ, तर उठ्न चाहिँ पाउनुहुन्छ।
पहिलाको जस्तै क्रेज भएर नै जित्नु होला कि के गर्नु होला अब आगामी चुनावमा?
पहिलाको के त्यसको डबल केरेज हुन्छ नि, त्यसभन्दा डबलै त्रिबलै हुन्छ।
हो क्या बहुमतै ल्याउनुहुन्छ त?
हजुर,
बहुमतै ल्याएर जित्नुहुन्छ?
होइन, हाम्रो आशा त बहुमतै हो।
हजुर,
अब तपाईँको चाहिँ नभए पनि फर्स्ट पार्टी चाहिँ हुन्छ।
ए हस्, तपाईँलाई धन्यवाद।
Thank you so much.